नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। एउटा चाहिँ अलिकति चाहिँ आज प्राविधिक समस्याले गर्दाखेरि चाहिँ मैले रेकर्ड गरेको भिडियो चाहिँ अडियो मात्र आएछ, भिडियो चाहिँ आएन छ। सो म फेरि एकपटक फेरि रेकर्ड गर्दैछु, यसको लागि धेरै धेरै क्षमा चाहन्छु। म चाहिँ आज बजार हेर्नुहुन्छ भने 35.55 अङ्कले बढेको छ, जुन चाहिँ 1.33% हुन आउँछ है। र आज चाहिँ बजार 2700 इन्ट्राडेमा 2700 को बिन्दु पनि कटेर 2709सम्म पुगेको हो, तर क्लोजिङ भन्ने 2700 भन्दा अलिकति तल चाहिँ दिएको छ। सो 2600 2696.65मा चाहिँ क्लोजिङ दिएको छ है त। आजको दिन हेर्छौँ भने 189वटा कम्पनीहरूको चाहिँ आज मूल्य बढेर गएको छ भने चाहिँ 47वटा कम्पनीहरूकोमा चाहिँ आज करेक्सन देखिएको छ। 6वटा कम्पनीको मूल्यमा भने कुनै पनि चेन्जेस छैन। त्यस्तै टप गेनरको कुरा गर्छौँ भने आज धेरै जस्तो हाइड्रो र माइक्रो फाइनेन्सहरूले चाहिँ सर्किट लगाएको छन्। त्यस्तै जस्तो पिआरओएफएल प्रोग्रेसिभ फाइनेन्सले आज सर्किट लगायो, वरुण हाइड्रो पावरले सर्किट लगायो होइन, स्याङजेन जलविद्युतले आज सर्किट लगायो, त्यस्तै एनडब्लुसिएलले सर्किट लगायो होइन, सिएसटिसीले सर्किट लगाएको छ है, नेपाल फाइनेन्सले सर्किट लगाएको छ, मध्य भोटेकोशीले सर्किट लगाएको छ, ह्याथी, एमकेसिएल, एसएमजेसी होइन, र यो एउटा चाहिँ डेभेन्चर रहेको छ, यसले पनि आज चाहिँ सर्किट लगाएको छ। त्यसपछि समृद्धि फाइनेन्स होइन, यिनीहरू सबै आज चाहिँ, त्यसपछि होटलका केही सेक्टरहरू पनि रहेका छन् होइन। त्यसपछि जस्तो सोल्टी होटल भन्न खोजेँ है मैले। त्यसपछि चाहिँ ओभरअलमा मार्केट एकदमै पोजिटिभ छ। हामी यदि बजारको लक्षण हेर्छौँ भने चाहिँ आज इन्ट्राडेमा करेक्सन हुँदै गर्दाखेरि झन्डै 2600सम्म पनि पुगेको हो होइन। र यो लो पोइन्टबाट चाहिँ हामी हाई पोइन्ट हेर्छौँ भने झन्डै 100 अङ्क है, ट्याक्कै 100 अङ्क हेर्नु है, 2609देखि 2709सम्म पुगेको छ, झन्डै 100 अङ्कको वृद्धि पनि भएको थियो इन्ट्राडेमा होइन। त्यस्तै टप लुजरको कुरा गर्छौँ भने एएचएल एसियन हाइड्रो पावरले आज नेगेटिभ सर्किट लगाएको छ। गणपति माइक्रो फाइनेन्स यानि कि लघु वित्तले पनि चाहिँ -6.11%को गिरावट सहनु परेको छ। त्यस्तै यो चाहिँ एउटा म्युचुअल फन्ड हो। त्यसपछि यो चाहिँ पिबिएलडी 87 चाहिँ डेभेन्चर रहेको छ। त्यसपछि युनिलिभर है, युएनएलले पनि आज चाहिँ टप लुजरकैमा आएका छन्। धेरै पनि घटेको होइन, 3.65 घटेको हो। केही दिन त सर्किट पनि लगाएको, 50,000 पुगिसक्यो हेर्नुहोस् होइन मूल्य। अस्ति पालिको बुलमा 20,000 थियो जम्मा भने अहिले 50,000 पुगिसकेको छ होइन। अब टप टर्नओभरको कुरा गर्छौँ भने एचआरएलमा धेरै टर्नओभर देखिएको छ, त्यसपछि शिवममा, एसएचएलमा, एनएफएसमा, सिएचसिएलमा होइन। भोल्युमको आधारमा हेर्छौँ भने केबिएल, प्रभु, एचआरएल, अपी, एससिएफमा चाहिँ भोल्युमको हिसाबले चाहिँ धेरै कारोबार भएको छ। ट्रान्जेक्सन वाइज यानि कि कित्ता किनबेचको हिसाबले एचआरएल, केबिएल, सोना, प्रभु, शिवमहरूमा चाहिँ आज धेरै ट्रान्जेक्सन भएको छ। आज टोटल टर्नओभर हेर्छौँ भने एकदमै राम्रो आएको छ। हिजोको तुलनामा अलिकति कम आए तापनि 17.2 अर्बको चाहिँ टोटल टर्नओभर आएको छ, किनभने बजार बढेको छ। हिजो अलिकति प्रफिट बुकिङ भएको भएर धेरैजनाले होल्डै गर्नुभएको थियो होइन। झन्डै यो पोइन्टदेखि किने जतिको म्याक्सिमम् धेरै जस्तोले चाहिँ होल्ड गर्नुभएको कारणले गर्दाखेरि एक दिनमा 19 अर्ब आउनु सामान्य कुरा हो। अब यसरी नै सेलिङ गर्दै किनिँदै गयो भने भोल्युम पनि धेरै धेरै बढ्दै आउनेछ। अब लागौँ सब इन्डेक्सतिर। सब इन्डेक्स हेर्छौँ भने ब्याङ्किङ इन्डेक्समा अलिकति करेक्सन देखिएको छ। यो पनि स्वाभाविक कुरै हो, किनभने सर्किट नै लागेको थियो सेक्टरमा। हिजो 2% भन्दा अलि धेरै बढीले ब्याङ्किङमा करेक्सन आएको थियो भने आज 0.76 मात्र आएको छ। यो पनि इन्ट्राडेमा सकिएर झन्डै झन्डै अब चाहिँ यो पनि है, यो करेक्सन पनि सकिन लागेको जस्तो छाटकाट देखाएको छ ब्याङ्किङले। डेभलपमेन्ट ब्याङ्क 2.4%ले बढेर गएको छ भने फाइनेन्सले आज झन्डै 6%ले चाहिँ वृद्धि हासिल गरेको छ, 5.98%ले। होटेल पनि आजको लिडर नै रहेको छ, यो पनि 5.99 यानि कि झन्डै 6%ले चाहिँ आज होटेल एन्ड टुरिज्म पनि बढेको छ। हाइड्रो पावरको कुरा गर्छौँ भने 3.12%ले बढेको छ, इन्भेस्टमेन्ट 3.15%ले बढेको छ, लाइफ इन्सुरेन्स 0.58%ले बढेको छ, म्यानुफ्याक्चरिङ 0.35%ले बढेको छ।
माइक्रो फाइनेन्समा पनि केही दिनदेखि चाहिँ नकारात्मक चाहिँ देखिरहेको थियो, तर यसमा पनि करेक्सन सकिएर बढ्न सुरु गरेको छ। आज 0.98%ले, झन्डै 1%ले चाहिँ माइक्रो फाइनेन्स पनि बढेको देखिन्छ। म्युचुअल फन्ड 0.14%ले घटेको छ, नन लाइफ 0.36%ले घटेको छ, अदर इन्डेक्स 3.52%ले बढेको छ भने ट्रेडिङ इन्डेक्स 0.57%ले घटेको छ है। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली बजार हेर्छौँ भने चाहिँ एउटा एकदमै रमाइलो खालको भनौँ होइन, एउटा चाहिँ साइडवेज केही दिन, यो 3 दिनदेखि चाहिँ एउटा साइडवेज गइरहेको छ। अब यो चाहिँ कुनै पनि यसले चाहिँ एउटा डिसिजन दिइसकेको छैन यो क्यान्डलहरूले होइन। यो यसले चाहिँ अलिकति केही टाइम चाहिँ कोर्ने जस्तै देखिन्छ। जस्तै एउटा यसको टप हेर्छौँ भने, जस्तै यो हिजोको क्यान्डलको यो अलमोस्ट टप हेर्छौँ भने यो हुन चाहिँ होइन, तर हिजो अल टाइम हाईदेखि लिएर हामीले अलि अर्को हिजो र आजको जुन यो अल टाइम लो छ त्यो चाहिँ यतातिर पनि भएर लगभग यतातिर हामी लियौँ भने यो दुईटाको बिचमा चाहिँ मार्केट चलिरहेको छ। राम्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आजको क्यान्डल प्याटर्न चाहिँ ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको छ। यसले चाहिँ हुन चाहिँ यो पनि एक प्रकारको इन्डिसिजन क्यान्डल नै हो, तर जुन लो प्राइसलाई रिजेक्ट गरेर चाहिँ हाई प्राइस मार्केट चाहिँ बढेर क्लोजिङ भएको कारणले गर्दाखेरि चाहिँ मार्केट ओभरअलमा पोजिटिभ छ। नयाँ इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने यो एरिया एटलिस्ट ब्रेकआउट हुन दिनुहोस्, त्यसपछि चाहिँ सिधै 3200 अथवा 3000तिर अलिकति सतर्क हुनुपर्ने देखिन्छ, नत्र अहिले छ भने होल्डै गर्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन अनुसार चाहिँ। यदि यो पोइन्टलाई है 2600 को बिन्दुलाई चाहिँ नागेर यदि बजार तल जान्छ भने चाहिँ प्रफिट बुक गर्दा हुन्छ। र बोलिङ्गर ब्यान्ड अनुसार हेर्नुहुन्छ भने चाहिँ यसले प्रफिट बुक गर्ने सङ्केत चाहिँ अलि चाँडै दिइसकेको छ है। किनभने बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हामी के गर्छौँ भन्दाखेरि अप्पर ब्यान्डमा रहुन्जेलसम्म घचेडिरहेको बेलासम्म चाहिँ हामीले के गर्छौँ भन्दाखेरि होल्डै गर्छौँ। जुन दिन अप्पर ब्यान्डलाई छोड्छ हामी क्विक डिसिजन लिनेहरूले चाहिँ यतातिर चाहिँ प्रफिट बुक गर्ने गर्छन् होइन। तर यो कहिलेकाहीँ इन्भ्यालिड पनि हुनसक्छ क्या, जस्तो यहाँनिर पनि इन्भ्यालिड भएको थियो, फेरि माथि नै गयो होइन। सो यो बोलिङ्गर ब्यान्ड इन्डिकेटरले चाहिँ यदि तपाईँलाई टपमै बेच्नु छ भने चाहिँ एउटा राम्रो इन्डिकेटर चाहिँ हो, फास्ट इन्डिकेट गर्छ। तर यसको कन के हो भन्दाखेरि, यसको डिमेरिट्स के हो भन्दाखेरि, बेफाइदा के हो भन्दाखेरि यसले दिएको सिग्नल चाहिँ इन्भ्यालिड पनि हुन सक्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन, यो पनि दिमागमा चाहिँ ख्याल चाहिँ राख्नुपर्छ। अब जुन साथीहरूले चाहिँ रिस्क मिनिमाइज गर्न चाहनुहुन्छ, केही काम परिहालेको छ भने यतातिर सेल गरेर प्रफिट बुक गर्न सक्नुहुन्छ अनि सेक्टर पनि सिफ्ट गर्न मन लागेको सेक्टरतिर जान सक्नुहुन्छ। यदि कमर्सियल ब्याङ्कमा अड्किनु भएको छ भने अहिले सेल गरेर लो क्यापतिर जाँदै गर्दा पनि राम्रै देखिन्छ है त। अब अर्को इन्डिकेटर जस्तै मोमेन्टमकै कुरा गरौँ होइन, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हेर्छौँ, आरएसआई हेर्छौँ भने चाहिँ एउटा डाइभर्जेन्स देखिएको छ। प्राइस चाहिँ दिनदिनै बढिरहेको क्रममा चाहिँ आरएसआई हेर्नुहुन्छ भने घटिरहेको छ। यसले चाहिँ एउटा डाइभर्जेन्स देखाउँछ, किनभने आरएसआई एकहोरो यो सेचुरेसन 90 एरियामा जानु भनेको के हो भन्दाखेरि एउटा सेचुरेसन ठाउँमा पुग्नु हो है। यसले गर्दा के हुन्छ भने एक त बढ्ने पोटेन्सियल कम भएर जान्छ, धेरै बढ्न पाउँदैन, बढ्यो भने ठुलो बढ्ला तर क्र्यास भइदिन सक्छ है, एकैचोटि तल यसरी झर्दिन सक्छ। तर यसरी प्राइस चाहिँ माथि माथि जानु र आरएसआई तल तल जानु भनेको चाहिँ एउटा बुलिस सेन्टिमेन्ट हो, किनभने एउटा डाइभर्जेन्स दिइरहेको छ। मोमेन्टम चाहिँ अझै अझ माथि जानुको लागि मोमेन्टम क्रिएट भइरहेको छ। तपाईँ जस्तै हाई जम्प लाउनुहुन्छ भने केही स्टेप तपाईँ पछाडि सर्नुहुन्छ, सेम कन्सेप्ट यहाँ पनि अप्लाई हुन्छ है। त्यस्तै अर्को इन्डिकेटर एमएसिडी लगाएर हेर्छौँ भने चाहिँ यसले पनि पोजिटिभ नै देखाएको छ। हिस्टोग्राम चाहिँ अलि घट्दो क्रममा देखिए तापनि यसले बाई सिग्नल अथवा कुनै चाहिँ सेल गरिहाल्नुपर्ने जस्तो छाटकाट चाहिँ देखाएको छैन, यो पनि एकदमै पोजिटिभ छ। यति भन्दै गर्दाखेरि मार्केट ओभरअलमा पोजिटिभ नै छ होइन। अब चाहिँ हामी इन्डिकेटर वाइज, स्क्रिप्ट वाइज हेर्छौँ भने मैले आज तपाईँहरूको लागि दुईवटा स्क्रिप्ट लिएर आएको छु। एउटा चाहिँ एमइएल रहेको छ है, Modi energy limited. Modi energy लिमिटेडको यदि हामी चार्ट हेर्छौँ भने पहिला कुरा चाहिँ अल टाइम हाईलाई ब्रेक गरिसकेको छ है। यसले चाहिँ अल टाइम हाई ब्रेक गरिसके पछाडि चाहिँ यसले नयाँ हायर हाई यहीँसम्म बनाउने भन्दा पनि अलमोस्ट यो जति बटम गएको थियो त्यतिसम्म चाहिँ माथि जान सक्ने सम्भावना हुन्छ क्या। अर्को पोजिटिभ कुरा के हो एमइएलमा भन्दाखेरि चाहिँ यो चाहिँ एउटा लो क्याप हाइड्रो पावर सेक्टर हो। यसै पनि हाइड्रो पावरमा राम्रो बुल आइसकेको छैन, बाँकी नै छ बुल आउन। त्यही मध्ये पनि MEL चाहिँ लो क्याप र नबढिसकेको सम्भावना धेरै भएको मध्ये एउटा स्क्रिप्ट हो। त्यस कारणले मैले MELमा चाहिँ लगानी, प्राइस पनि सस्तो नै छ, 300 भन्दा मुनिको हाइड्रो पावरहरू अहिले इन्भेस्ट गर्नको लागि एकदमै राम्रो हुनसक्छ, किनभने भोलिको दिनमा यो 500 600 पुग्नु भनेको कुनै ठुलो कुरो होइन, ओभर प्राइस हुने टाइम पनि आउँछ है। झन्डै अब हामी 3200को हाराहारीमा पुगिसक्यौँ, तर यो हेर्छौँ भने अझ पनि 300कै हाराहारीमा छ है। अर्को स्क्रिप्ट हेर्छौँ भने ICFC हेर्न सक्नुहुन्छ है। ICFC चाहिँ मैले किन भने भन्दाखेरि एक त लो क्याप होइन, र ICFC चाहिँ अलिकति टेक्निकली अलिकति डिफ्रेन्ट तरिकाले चलिरहेको छ है। हामीले टेक्निकली भनेकै सधैँ इन्डिकेटरहरू लाउनुभन्दा पनि पास्ट हिस्ट्री पनि हेर्नु हो, त्यो पनि टेक्निकल एनालिसिसकै स्टडीभित्र पर्छ। जस्तै हामीले यदि ICFC एउटा जुन एउटा रिदम अथवा एउटा चाहिँ हामीले प्याटर्न खोज्छौँ भने चाहिँ के देखिन्छ भन्दाखेरि करेक्सन आयो भने सर्ट सर्ट करेक्सन आउँछ, कि बढ्यो भने सर्ट वात वात बढिदिन्छ। यो चाहिँ ICFC नेचर हो। तर यदि यो साइडवेज जान्छ है, त्यहाँनिर सस्टेन गरेर बस्छ भने यो चाहिँ बढ्ने सङ्केत हो, अरू केही पनि होइन, बढ्ने सङ्केत हो। जस्तो यहाँनिर सस्टेन भएको थियो केही टाइम है, ढिलो चाँडो बढ्यो होइन, बढेर फेरि एकदमै एकदमै भोलाटाइल सेक्टर हो, त्यस कारणले अप एन्ड डाउन त हुन्छ नै है। तर एक दुई दिनको करेक्सन पछि फेरि बढिहाल्यो होइन। यो भनेको चाहिँ अब किन्ने बेच्ने टाइम भन्दा पनि एकदमै क्विक डिसिसन लिनेले कमाउँछन्। तर यहाँ हेर्नुहोस्, जस्तै यहाँनिर सस्टेन गर्यो, माथि बढ्यो, फेरि यहाँनिर केही टाइम सस्टेन गरिरहेको थियो, घट्यो भने त यो घटिसक्थ्यो क्या, तर केही टाइम यदि सस्टेन गर्छ भने यो चाहिँ बढ्ने छाटकाट हो है। बढ्यो, फेरि केही टाइम सस्टेन भएर बस्यो यहाँनिर, फेरि बढ्यो होइन, फेरि बढेको छ यो है। त्यस कारणले गर्दाखेरि चाहिँ अब भोलिको दिन फेरि यतातिर किनभने अब तपाईँले मौका छोडिसकेको पनि हुनसक्छ है। ICFC के नेचर छ भन्दाखेरि केही टाइम त्यो मौका दिने किन्ने, त्यसपछि हतपत बढिदिन्छ, फेरि बढ्दै गर्दाखेरि पनि अब बेच्नलाई कन्सटेन्ट भएर बस्छ भने त्यो फेरि बढ्ने छाटकाट हो, कि घट्यो भने भोलिपल्ट घट्न पनि सक्छ, त्यस्तो खालको स्क्रिप्ट हो। त्यस कारणले अर्को कुरो भनेको चाहिँ तपाईँले अब एक त किन्न छुट्याइसक्नु भएको छ है, तपाईँलाई हाई रिटर्न चाहिरहेको छ भने चाहिँ फाइनेन्स सेक्टरमा आउन सक्नुहुन्छ। यो एकदमै राम्रो पोटेन्सियल भएको लो क्याप सेक्टरहरूमा आउनुभयो भने चाहिँ अब पहिलाको बुलमा पनि यो 1100 1500 पुगेको स्क्रिप्ट हो होइन, अहिले 750तिर पाइराख्नु भएको, 740 भनौँ पाइराख्नु भएको छ होइन। सो यसलाई चाहिँ सजिलै 1000 1500मा बेच्न सकिन्छ, त्योभन्दा माथि पनि जाने सम्भावना हुन्छ, तर अहिलेको लागि 1000 र 1500सम्म चाहिँ यसो टार्गेट राखेर चाहिँ तपाईँहरूले यो बाई गर्न सक्नुहुन्छ है त। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।